धेरैजनाले चाहिँ एउटा प्रोफेसनल सिभी बनाउनु पर्यो दाइ, त्यसको लागि एउटा भिडियो बनाउनु भनेर कमेन्ट गरिराख्नु भएको थियो। आज यस भिडियोमा चाहिँ म तपाईँहरूलाई एउटा प्रोफेसनल सिभी कसरी सजिलो तरिकाले बनाउन सकिन्छ त्यो सिकाउनेछु। त्यसको लागि तपाईँहरूले कुनै पनि एउटा ब्राउजरलाई चाहिँ ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँहरूले sajilocv.com भनेर चाहिँ सर्च गर्नुहोला। यसको लिङ्क चाहिँ म तल डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु। डाइरेक्ट तपाईँहरूले त्यहाँ क्लिक गरेर यो वेबसाइटमा आउन सक्नुहुन्छ है त। त्यसपछि तपाईँहरूले माथि देख्न सक्नुहुन्छ लगइन स्ल्यास रजिस्टर भनेको चाहिँ यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कन्टिन्यू विथ गुगल भनेको छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि आफ्नो गुगल एकाउन्टलाई चाहिँ यहाँ लिङ्क गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्। यसरी लगइन गरिसकेपछि चाहिँ तपाईँहरू यो ड्यासबोर्डमा आउनुहुन्छ। यो ड्यासबोर्डमा चाहिँ पहिला चाहिँ केही पनि हुँदैन। फर्स्टमा चाहिँ तपाईँहरूले यहाँ टेम्प्लेट चुज गर्नुपर्ने हुन्छ है। मैले तपाईँहरूलाई बुझाउन सजिलो हुन्छ भनेर चाहिँ यहाँ सबै कुराहरू चाहिँ अलरेडी यहाँ टाइप गरेर लेखेर राखिसकेको छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँ टेम्प्लेटहरू चाहिँ टन्नै छ, प्रोफेसनल 2, प्रोफेसनल 3, तपाईँहरूले बेसिक, मोडर्न है, क्रिएटिभ छ। तपाईँहरूलाई आफूलाई कुन मनपर्छ त्यो अनुसार चाहिँ चुज गर्नु होला। मैले बेसिक नै चुज गरेँ। बेसिक चुज गरिसकेपछि तपाईँहरूले अहिले चाहिँ यता केही कुरा पनि ध्यान नदिनु होला है। तपाईँहरूले चाहिँ यता सबै यता हेर्नु होला, म तपाईँहरूलाई सर बुझाउँछु यता, अनि तपाईँहरूले सजिलोसँग चाहिँ यो बुझ्न सक्नुहुन्छ है त। त्यसपछि यहाँ एबाउटमा जाउँ। एबाउटमा गइसकेपछि तपाईँहरूले अपलोड फोटो गरेर चाहिँ सजिलोसँग चाहिँ आफ्नो फोटो चाहिँ हाल्न सक्नुहुन्छ है। अलि राम्रो खालको फोटो चाहिँ चुज गरेर हाल्नु होला। त्यसपछि फर्स्ट नेम भयो, लास्ट नेम भयो, अहिले यहाँ आफ्नो फर्स्ट नेम लास्ट नेम हालेँ। त्यसपछि तपाईँहरूले यहाँ डेजिग्नेसन भनिएको छ, आफूले आफ्नो अनुसार चाहिँ यहाँ हाल्न सक्नुहुन्छ। मैले कन्टेन्ट क्रिएटर, एसइओ स्ट्रेटेजी, यो युएक्स डिजाइनर गरेर यो तिनवटा राखेँ। तपाईँहरूसँग के के कुराहरूको नलेज छ त्यो राख्नु होला। आफ्नो एड्रेस राख्नुहोस्, सिटी राख्नुहोस्, त्यसपछि तपाईँहरूको इमेल, फोन नम्बर राख्नुहोस्। अनि समरीमा तपाईँहरूले आफ्नो बारेमा छोटो एउटा डिस्क्रिप्सन पनि दिन सक्नुहुन्छ, त्यो मैले यहाँ दिएको छु, हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरू एजुकेसनमा आउनुहोस्। एजुकेसनमा आइसकेपछि मैले तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, फर्स्टमा मैले आफ्नो एसईसम्मको यहाँ राखेको छु, त्यसपछि मैले प्लस टूको राखेँ, त्यसपछि मैले यहाँ अहिले जुन म रिसेन्टली स्टार्ट गरिरहेको छु त्यो राखेको छु। एज एजुकेसन गरेर तपाईँहरूले आफ्नो चोइस अनुसार राख्न सक्नुहुन्छ है त। त्यसपछि कन्टिन्यू एक्सपिरियन्समा जानुहोस्। एक्सपिरियन्समा तपाईँहरूसँग अहिले तपाईँहरूले गरिरहनु भएको एक्सपिरियन्स के के छ त? मैले चाहिँ यहाँ एउटा मैले जब गरेको थिएँ त्यसको राखेको छु है। यसै गरी तपाईँहरूले पनि आफ्नो जब टाइटल अनि त्यसपछि ठाउँ कुन हो त्यो, त्यसपछि लोकेसन, कहिले सुरु गर्नुभएको हो त्यो राखेर गर्न सक्नुहुन्छ। इनकेस तपाईँहरू चाहिँ अहिले त्यसमा चाहिँ काम गरिराख्नु भएको छ भने I currently work here भनेर चुज गर्न सक्नुहुन्छ है त। त्यसपछि यहाँ प्रोजेक्टमा आउनुहोस्। प्रोजेक्टमा आइसकेपछि तपाईँहरूले केही प्रोजेक्टहरू गर्नुभएको छ भने त्यसलाई चाहिँ यहाँ राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ अहिले युट्युबको लागि चाहिँ राखिदिएको छु, कन्टेन्ट क्रिएटर भनेर युट्युब, त्यसपछि छोटो डिस्क्रिप्सन यहाँ अलिकति केही राखिदिएको छु है त। यसै गरी तपाईँहरूको अरू प्रोजेक्ट पनि छ भने यस गरी एड प्रोजेक्ट गरेर चाहिँ राख्न सक्नुहुन्छ। त्यसपछि कन्टिन्यू टु स्किल्समा चाहिँ क्लिक गर्नुहोस्। स्किल क्लिक गरिसकेपछि तपाईँहरूसँग के के को स्किल छ, तपाईँले के के नलेजहरू सिक्नुभएको छ त्यो राख्नुहोस्। मैले content creation and content writing राखेँ, सोसियल मिडिया म्यानेजमेन्ट, त्यसपछि डिजिटल मार्केटिङ एन्ड एसइओ र युआई युएक्स डिजाइनर, यसरी चाहिँ मैले राखेको छु। तपाईँले आफ्नो चोइस अनुसार राख्न सक्नुहुन्छ है त। यदि गरिसकेपछि तपाईँले कन्टिन्यू टु एचिभमेन्ट्समा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँहरूको केही एचिभमेन्ट्स, तपाईँले केही कामहरू गर्दाखेरि चाहिँ केही पाउनुभएको छ भने आफूलाई याद भएको त्यो चाहिँ यहाँ राख्न सक्नुहुन्छ। त्यो चाहिँ मैले केही पनि राखेको छैन है। तपाईँहरूको छैन भने यत्तिको पनि खाली छोड्न सक्नुहुन्छ। त्यसपछि ट्रेनिङ, तपाईँले केही ट्रेनिङ लिनुभएको छ भने पनि तपाईँले राख्न सक्नुहुन्छ। मैले चाहिँ रिसेन्टली त्यस्तो सर्टिफिकेटै भएको ट्रेनिङ चाहिँ केही पनि लिएको छैन, त्यही भएर चाहिँ मैले चाहिँ त्यो ट्रेनिङहरू चाहिँ यहाँ केही पनि राखिनँ है त। यति गरिसकेपछि तपाईँहरूले अवार्ड्समा जान सक्नुहुन्छ। तपाईँहरूले केही अवार्डहरू चाहिँ पाउनुभएको छ, तपाईँहरूको जबहरू गर्दाखेरि चाहिँ तपाईँहरूले केही अवार्ड पाउनुभएको छ भने अवार्डको टाइटल, त्यो अर्गनाइजेसनको नाम, लोकेसनहरू चुज गरेर कुन इयरमा पाउनुभएको हो त्यो र डिस्क्रिप्सनमा चाहिँ सजिलोसँग चाहिँ राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले कन्टिन्यू टु ल्याङ्ग्वेजमा गर्नुहोस्। तपाईँहरूको कुन कुन ल्याङ्ग्वेज छ त तपाईँहरूलाई आउने त्यही अनुसारले यहाँ चुज गरेर यहाँ तपाईँहरूले यहाँ लेभलहरू हुन्छ त्यो तपाईँहरूले यसरी चुज गर्दै गर्न सक्नुहुन्छ है त। यहाँ सक्नुहुन्छ, यसरी तपाईँले आफ्नो लेभल यसरी बढाउँदै जान सक्नुहुन्छ। अनि अरू अरू यो बाहेक एड मैले चाहिँ नेपाली, इङ्ग्लिस, हिन्दी राखेको छु। अरू अरू ल्याङ्ग्वेज छ भने एड ल्याङ्ग्वेज गरेर तपाईँहरूले त्यो ल्याङ्ग्वेजको नाम यहाँ टाइप गरेर तपाईँहरूले त्यो लेभल कतिसम्मको एक्सपर्ट हुनुहुन्छ त्यो चुज गरेर गर्न सक्नुहुन्छ है त। मैले अहिले यति मात्र राखेँ। त्यसपछि कन्टिन्यू टु फ्रेन्च गर्नुहोस्। तपाईँहरू कुनै पनि ठाउँमा जब गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई त्यहाँ कसले रिफर गरेको हो त, हो त्यो मान्छेको नाम, त्यो कम्पनीको नाम भइहाल्यो। त्यसपछि त्यो मान्छे चाहिँ त्यो ठाउँमा चाहिँ कुन पोस्टमा चाहिँ काम गर्नुहुन्छ त्यो राखेर त्यो उहाँको फोन नम्बर र इमेललाई चाहिँ राखेर तपाईँहरूले यो रेज्युमीलाई चाहिँ डाउनलोड गरेर चाहिँ सहिलेसँग चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले अब इनकेस तपाईँहरूलाई चाहिँ यहाँ तपाईँहरूको केही मिस्टेक भएको छ भने पनि सजिलैसँग चाहिँ यसलाई एडिट गरेर चाहिँ मिलाउन सक्नुहुन्छ। केही थप्नु पऱ्यो भने पनि तपाईँहरूले सक्नुहुन्छ। यहाँ एक्सपिरियन्समा केही थप्नु पऱ्यो, मैले एउटा राखेको छु, अब फेरि अर्को एउटा गर्न चाहनुहुन्छ भने यहाँ एडमा गएर चाहिँ फेरि तपाईँहरूले चाहिँ एड गर्न सक्नुहुन्छ। हो यस्तो तरिकाले चाहिँ तपाईँहरूले एउटा प्रोफेसनल सिभी चाहिँ बनाउन सक्नुहुन्छ। तपाईँहरूको केही प्रब्लम आएको छ भने चाहिँ तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला र यो भिडियो मन पऱ्यो भने एउटा लाइक गर्न नबिर्सिनु होला, साथै तपाईँहरूको साथीलाई यो भिडियो सेयर गर्न पनि नबिर्सिनु होला। र यति भन्दै म यो भिडियोलाई एन्ड गर्न चाहन्छु। Bye bye guys, see you in the next video.